सर्वोच्चले एउटा आदेश दियो सम्पत्ति छानबिन समितिलाई यो प्रक्रिया यथावत राख्नु, यो भन्नुको अर्थ के हो सर?
यो अहिले यो म पनि त्यो मैले पनि त्यो आदेश पढेँ।
हजुर।
माथितिर पढ्दाखेरि चाहिँ भूतपूर्व सैनिकहरू भए, वर्तमान सैनिक र न्यायाधीशहरूको चाहिँ नहेर्नु भन्ने छ। तल आउँदाखेरि सबैको चाहिँ अहिले यथास्थिति राख्नु भनेर कन्फ्युज नै त्यो आदेश नै त्यति क्लियर, जति क्लियर हुनुपर्थ्यो त्यो क्लियर त छैन।
हजुर हजुर
तर यहाँ के भन्ने भने पछि फेरि छानबिन आयोगले नै यी दुईटा बाहेक अरूको चाहिँ सब्मिट गर्नुपर्छ भनेर चाहिँ भन्यो हुनाले मान्छेहरू त्यसरी पेस गरिरहेका छन्।
हजुर। भनेपछि जस्तै यो अङ्कुश लाग्नुको कारण चाहिँ एउटा रिट दायर परेपछि यो के हो भनेर एउटा आदेश मात्रै दिएको हो कि साँच्चै यो संवैधानिक समस्या हो, अर्थात् यो क्षेत्राधिकारको कुराले पनि यो काहीँ न काहीँ प्रश्नको विषय बनेको हो?
अब संवैधानिक हिसाबले चाहिँ गोप्यताको अधिकार, आफ्नो सम्पत्ति सबैले गोप्यता राख्न पाउने, आफ्नो निजी विषयमा गोप्यता राख्न पाउने कुरा संविधानमा त राखिएको छ। तर भ्रष्टाचारको अन्त गर्नको लागि अब यो चाहिँ व्यथितिलाई खत्तम गर्नको लागि चाहिँ अनुसन्धान, यो चाहिँ छानबिन गर्ने, त्यसमा पनि यो छानबिनको चाहिँ केन्द्रबिन्दु भनेको चाहिँ पूर्व कर्मचारीहरू र सरकारको विभिन्न बजेटमा जहाँ सरकारको चाहिँ रकम हिनामिना गर्न सक्ने पदमा बसेका व्यक्तिहरूले र विभिन्न तरिकाबाट दोहन यो देशमा राज्यको चाहिँ ढुकुटी दोहन गरेका धेरै व्यक्ति छन् र 47 सालदेखि भ्रष्टाचार व्याप्त छ, त्यो जरा जराउ छ।
हजुर
त्यसको चाहिँ निर्मूल गर्नको लागि कहाँबाट सुरु भएको छ, सम्पत्तिको स्रोत के हो भनेर जाँच्न खोजेको चाहिँ हो।
हजुर।
अब त्यसको आफ्ना, तर अहिलेको रिट जुन पऱ्यो त्यो रिटको सन्दर्भमा चाहिँ यो जुन चाहिँ यो नेपालको संविधानले यो चाहिँ छानबिन गरेको मिल्दैन, उसले त्यसरी माग्नु मिल्दैन भनेर भनेको चियामा पछि चाहिँ यो भूतपूर्व प्रधान न्यायाधीश र चाहिँ सेनाको हकमा चाहिँ नगर्ने र अरूलाई गर्ने भन्ने अर्थमा चाहिँ यो आदेश जारी भएको हो। अब संवैधानिक रूपबाट कुनै पनि विषयमा कसैले पनि ऊ चाहिँ निवेदन दिन सक्ने, विश्लेषण गराउन चाहने स्वतन्त्रता अधिकार त सबै नागरिकमा छँदै छ नि।
हजुर हजुर
त्यो आदेश चाहिँ स्वयं आदेश पनि एकदमै जति स्पष्ट हुनुपर्छ। मेरो हुन त मैले बुझ्नलाई कम बोलेको होला या मेरो विश्लेषण कमजोर भयो होला, म भन्न सक्दिनँ।
हजुर
तर त्यसलाई जुन विषयवस्तुमा निवेदन दिएर सम्पत्ति छानबिन आयोगले कसैले हेर्नै पाउँदैन भनेर निवेदन दिइसकेको खण्डमा यी आर्मी पूर्व न्यायाधीशको हकमा चाहिँ नगर्ने तर अरूको हकमा चाहिँ अनुसन्धानलाई चाहिँ छानबिन आयोगमा जानलाई पुग्छ भन्ने कुरालाई पनि स्पष्ट चाहिँ पारिदिएन। त्यो आदेशको स्पष्टता जुन हुनुपर्ने थियो, लेख्ने न्यायाधीशले पनि मेरो दृष्टिकोणमा त्यति स्पष्ट नपारेको हुनाले त्यो कन्फ्युजन आएको थियो।
हजुर
तर छानबिन आयोगले नै स्पष्ट के भनिदियो भने यो क्षेत्राधिकार बाहेक अब त्यहाँ अरूले त्यहाँ चाहिँ त्यो पेस गर्नुपर्छ भनेको हुनाले कि त फेरि अदालतमा त्यसलाई स्पष्ट पारिदिनु पर्यो, नभए सबैले दिनुपर्ने हुनाले सबै मान्छेहरूले यो दुईटै पूर्व न्यायाधीश र चाहिँ सैनिक, पूर्व सैनिक बाहेक अरू सबैले जसरी चाहिँ दायर गर्नुपर्छ भनेर छानबिन आयोगले भनेको छ, जसले चाहिँ आफ्नो सम्पत्ति विवरण पेस गर्नुपर्छ भनेर स्पष्ट पारेको छ, ती व्यक्तिले चाहिँ अब श्रावण 31 के अरे असार 31 गतेसम्म बुझाउनु, असार 32 गतेसम्म बुझाउनै पर्छ।
हजुर हजुर। जस्तै अब यो जे ढङ्गले यो आदेश आयो सर, सरले भने जस्तै अलि सुस्पष्ट भएन, कन्फ्युजन खालको, जस्तो हामी जस्तो साधारण मान्छेले पनि त्यो महसुस गऱ्यो, बुझ्यौँ।
हजुर
यो खालको कन्फ्युजनले फेरि एक हिसाबले दुविधा त सिर्जना पक्कै पनि गर्यो। अब फेरि यसका लागि सुस्पष्ट पार्नुपर्ने पनि स्वयं सर्वोच्चले नै होला यो आदेशलाई। त्यस कारणले यसले त पक्कै पनि मानिसहरूलाई, केही मानिसहरूले भन्न थाले अब हामीले सम्पत्ति विवरण बुझाउन पर्दैन, सर्वोच्चले रोकिदियो भनेर एक ढङ्गको भाष्य पनि बनिरहेको अवस्था छ।
हो,
भनेपछि यसरी एउटा कन्फ्युजनको स्थिति बन्नुले कता कता यो विरोधाभास जस्तो देखिन र सर?
तपाईँले भनेको सही विरोधाभास भयो कि जस्तो पनि देखिन्छ। तर कुरा के रह्यो भने जब छानबिन आयोग गठन, छानबिन आयोग आफैमै गैर कानुनी त भन्दैन नि, छानबिन आयोगले छानबिन गर्न पाउने कुरालाई त रोकेन होइन, तर छानबिन आयोगको बारेमा त्यसको वैधताको बारेमा बोलेन।
हजुर हजुर
तर यो दिनुपर्ने सब माथि चाहिँ केही वर्गको व्यक्तिहरू जस्तो भूतपूर्व प्रधान न्यायाधीश, भूतपूर्व सैनिकहरूले दिन नपर्ने र यो निवेदनको अन्तिम रूपमा सबैले चाहिँ कारवाही अगाडि बढाउनु नबढाउनु भनेर चाहिँ बोलियो।
हजुर
त्यति बोलिसकेपछि पनि छानबिन आयोगले आफैले फेरि नोटिस निकालेर यी आदेशमा यी व्यक्तिहरू बाहेक अरूले चाहिँ पेस गर्नुपर्छ भनेर उसले चाहिँ पत्र परिपत्र गरिसकेपछि अबको चाहिँ ती दुईटा बाहेक सैनिक र भूतपूर्व प्रधान न्यायाधीश बाहेक अरूले चाहिँ दिनु नै अब उचित देखिन्छ, किनभने उनले बोलिसकेपछि दिन्न भन्ने अवस्था चाहिँ रहेन, नरहेर फेरि हुन्छ।
हजुर सर, यहाँ अलिकति हजुर थोरै जस्तै हाम्रो अब गोपनीयताको हकको कुरा पनि त्यत्तिकै छ, त्यसै गरी नागरिकको कर्तव्यको अधिकार पनि त्यत्तिकै होला होइन? यो सबै कुरो चाहिँ पक्कै पनि संविधानले चाहिँ एउटा कुरा मात्रै बोलेको होइन, सबै कुरोलाई चाहिँ ब्यालेन्स गरेर बोलेको छ होइन? तर मानिसहरूले चाहिँ अब नागरिकको कर्तव्य दायित्व पनि त हो नि, राज्यले सघाउने कुरामा त नागरिकले त्यो कर्तव्य पुरा गर्नुपर्छ भनेर संविधानको धारा 48 ले भनेको छ भने अब गोपनीयताको हकको कुरा पनि छ। त्यसकारणले चाहिँ अब एउटा राजकीय पदमा पुगेकाहरू, प्रशासनिक तहमा पुगेकाहरूको सम्पत्ति खोज्ने कुरा चाहिँ व्यक्तिको गोपनीयताको हकले मात्रै दाबी गरेर त्यो तर्कमा मात्रै पन्छिन मिल्ने विषय हो र होइन होला नि?
अनि कुरा के छ भने तपाईँले भनेको राइट कुरा हो, किनभने एकातिर गोपनीयताको कुरा छ, अर्कोतिर भ्रष्टाचार अन्तको कुरा छ।
हजुर हजुर
र भ्रष्टाचार पनि के हुन्छ भने दुई किसिमको भ्रष्टाचार, एउटा चाहिँ विभिन्न किसिमका काम कारवाही आफैले नै गलत काम गरेर गरेका भ्रष्टाचार छन्, अर्को चाहिँ व्हाइट कलर क्राइम टाइपको भ्रष्टाचार हुन्छ कि।
हजुर हजुर
व्हाइट कलर क्राइम भनेको के भने माथि पहुँच आधार भएको व्यक्तिले चाहिँ सुविधा सम्पन्न व्यक्तिले कानुन नियम सबै मिलाएर सबै चिजलाई मिलाएर चाहिँ भ्रष्टाचार काम गर्ने, चाहिँ राज्यको ढुकुटी दोहन गर्ने, यसो हेर्दा चाहिँ अपराध गरेको नदेखिन्छ, सबै कानुन मिलेको छ। तर त्यहाँ केही गलत काम भएको छ भने त्यस्ता व्हाइट कलर क्राइमको अनुसन्धान त्यसलाई हेर्ने परिपाटी फरक भएको हुनाले अब देशलाई भ्रष्टाचार मुक्त बनाएर भविष्यमा एउटा चाहिँ सही तरिकाले देशलाई मुलुक लाने हो र हिजोका भ्रष्टाचार गरेर यो देशको ढुकुटी दोहन गरेर गलत तरिकाबाट आर्जन गरेर सुविधा सम्पन्न बसेका व्यक्ति छ भने ती व्यक्तिलाई गोपनीयताको नाममा चाहिँ केही लिने हुँदैन भन्ने व्याख्या गर्दा पनि त्यसले यो भ्रष्टाचार उन्मूलनको जुन आन्दोलन, जुन आकाङ्क्षा र अस्तिको जनआन्दोलनले चाहेको जुन जनभावना विपरीत पनि हुन जान्छ। तर एट the same time व्यक्तिको स्वतन्त्रता भन्ने कुरा पनि एउटा चाहिँ महत्त्वपूर्ण संवैधानिक अधिकार हो।
हजुर
त्यसैले भ्रष्टाचार अन्त गर्नको लागि लिएको लक्ष्य र व्यक्तिगत सम्पत्ति त्यो बाहेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको व्यक्तिगत गोपनीयताको हकलाई पनि एउटा चाहिँ के अरे ब्यालेन्स गर्नुपर्ने हुन्छ। यति भन्दैमा हाम्रो व्यक्तिगत गोपनीयताको हकै छैन र त्यो यसको नाममा जे पनि गर्न पाइन्छ भन्ने अर्थमा नि बुझ्नु भएन। तर अहिलेको अवस्थामा त्योभन्दा पनि ठुलो कुरा के भने कहीँ न कहीँ हामीले यो भ्रष्टाचारको चाहिँ जालो, यो जन्जाललाई अन्त गर्नुपर्ने छ र सही तरिकाबाट त्यो यसलाई अग्रक्रममा बढाउने भने अहिलेको अवस्थामा सम्पत्ति छानबिन आयोगले सम्पत्तिको विवरण दियो है, तिमीहरू सब सार्वजनिक पदमा बसेर सार्वजनिक पदको दुरुपयोग गरेर तिमीहरूले आर्जन गरे, सबैको माया त होइन नि। ती व्यक्तिले आफ्नो सम्पत्तिको चाहिँ स्रोत देखाइदियो, कति सम्पत्ति देखाऊ भनेको, फेरि यसले कारवाही गर्ने पनि होइन, यसले केवल अनुसन्धान गरेर भन्नुको मतलब जसरी जे रिपोर्ट दिएछ यसको पैसा यस्तो छ, यस्तो रिपोर्ट यस्तो छ, स्रोत यो छ, यो छैन, खालि रिपोर्ट दिएर सरकारमा पेशसम्म गर्ने हो, उसले कारवाही गर्दैन।
हजुर
त्यसपछि त्यो रिपोर्ट या प्रतिवेदनको आधारमा कसलाई मुद्दा चलाउनु पर्ने कसलाई चलाउनु पर्ने पछि सरकारले अनुसन्धान गर्ने नै छ। त्यसै हुनाले यति हदसम्म चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अलिअलि कहिले कहिले के हुन्छ भने व्यक्तिगत स्वतन्त्रता पनि उल्लङ्घन भएको व्यक्ति पनि छ, तर राज्यको महत्त्वपूर्ण निकाय र राज्यको चाहिँ भ्रष्टाचारको अन्तर्गत पनि जुन निकाय छ त्यस्तो पनि र चाहनालाई पनि ब्यालेन्स गर्दाखेरि कहिले कहिले व्यक्तिको स्वार्थ र राज्यको स्वार्थ माथि भए पनि व्यक्तिको स्वार्थ पनि तिलाञ्जली दिनुपर्छ समग्र सार्वजनिक हितको लागि, यो सार्वजनिक फाइदाको लागि चाहिँ त्यो चाहिँ उनले मान्यता नै संसारभरि मानेकै हो।
हजुर हजुर
त्यसैले त आर्जन भएको सम्पत्तिलाई पनि के दिएर चाहिँ अधिग्रहण गर्न सक्छ नि सरकारले, न्यूनतम मूल्य दिएर अधिग्रहण गर्ने अधिकारमा आयो भने पब्लिक हितको लागि, पब्लिक हित र चाहिँ व्यक्तिगत हित चाहिँ बाध्य भने त्यो प्राथमिकता पब्लिक या सार्वजनिक हितले नै पाउने हुनाले त्यो सार्वजनिक हित र सरकारलाई अन्त चाहिँ कायम गर्ने उद्देश्यको लागि पनि अहिलेको छानबिन आयोगले कहीँ कतै व्यक्तिगतको चाहिँ गोपनीयता हनन हुने अवस्था देखिए पनि समग्र चाहिँ सार्वजनिक हित र भलाइको लागि चाहिँ यो गरेको चाहिँ गलत हो भनेर भन्नुपर्ने अवस्था चाहिँ देखिँदैन मेरो दृष्टिकोणमा।
हजुर हजुर हजुर।